Com।
यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। नेकपाका प्रदेश कमिटी सदस्य चयन र केन्द्रीय सदस्यहरूको कार्यविभाजनको जिम्मा महासचिव पौडेललाई। कार्यविभाजनका लागि दुई सदस्यीय कार्यदल गठन।
कंग्रेस नेता बास्तोला राष्ट्रप्रति समर्पित नेता भएको सभापति देउवाको भनाई। राजनीति, समाजसेवा र कूटनीतिक क्षेत्रमा बास्तोलाको भूमिकाको चर्चा।
कानून कार्यान्वयनको मापन विधि र प्रक्रियाबारे विधायन समितिले सरकारवालासँग छलफल गर्ने। कानून मापन विधि र प्रक्रिया तय गर्न सम्मेलन फलदायी हुने विश्वास।
इन्डो नेपाल T20 cricket प्रतियोगिताको सिरिज नेपालको पोल्चामा। नेपालका Prem Tamang player of the series घोषित।
र 7 वर्षपछि जापानका प्रधानमन्त्री आबे चीन भ्रमणमा। चीनसँगको सम्बन्ध सुधार गरी नयाँ आर्थिक साझेदारी हुने अपेक्षा।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रदेश, जिल्ला र जनवर्गीय संगठनको एकीकरण थप जटिल बनेको छ। कमिटी एकीकरणमा नेताहरूबीच सहमति नजुट्दा थप अध्ययनका लागि नेकपाले दुई सदस्यीय कार्यदल समेत गठन गरेको छ।
गएको जेठ 3 मा एकीकृत नेपाल कम्युनिस्ट पार्टीको 3 महिनामा सक्ने भनिएको तल्ला कमिटी एकीकरण 5 महिनाको अन्त्यसम्म पनि पूरा नहुने देखिएको छ। पार्टीका शीर्षस्थ नेतामा असन्तुष्टि बढ्दै गएपछि पटक पटक डाकिएको 9 सदस्यीय सचिवालयले पनि एकीकरणलाई अन्तिम रूप दिन सकेन। बिहिबारको सचिवालय बैठकले 7 प्रदेशबाट आएका प्रतिवेदनको अवलोकन गरी सदस्यको नाम सिफारिसका लागि पार्टीका महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापालाई जिम्मा दिएको छ। दुई सदस्यीय कार्यदलले केही दिनको अध्ययनपछि सुझाव सहितको प्रतिवेदन सचिवालयमा पेश गर्नेछ र सचिवालयले स्थायी कमिटिको बैठकबाट यसलाई अन्तिम रूप दिने नेताहरूले बताएका छन्।
प्रदेश कमिटीमा रहने सदस्यहरूका निमित्त कार्यदलहरूले प्रस्ताव गरेका नामहरूलाई निश्चित मापदण्डको आधारमा हामी रुजु गर्छौँ र सचिवालयको बैठकबाट टुङ्गो गर्छौँ र स्थायी कमिटीमा लिएर जान्छौँ। यस प्रयोजनका लागि खास गरिकन कमरेड रामबहादुर थापा र मलाई कमिटीले जिम्मा दिएको छ।
सातै प्रदेशमा गठित कार्यदलले प्रदेश तथा जिल्ला नेतृत्वका लागि महासचिव समक्ष लामो सूचीसहितको नाम पेश गरिसकेको छ। नेतृत्वको लागि नामको चाङ्ने आएपछि शीर्ष नेताहरूलाई प्रदेश तथा जिल्ला कमिटी टुङ्ग्याउन मुस्किल भएको हो। महासचिव पौडेलले तय गरेको सदस्यको सूची बिहिबारको सचिवालय बैठकमा पेश गरिएको छ। बैठकमा केही नेताले महासचिवले पेश गरेको सूचीमा सबै पक्ष नसमेटिएको भन्दै त्यसमा फेरबदल हुनुपर्ने धारणा राखेपछि नेकपाले बिहिबार प्रदेश नेतृत्व टुङ्ग्याउन सकेन।
केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन पनि गर्नुपर्नेछ। कार्यविभाजनका लागि पनि गृह कार्य गर्ने जिम्मेवारी हामी दुईजनालाई दिएको छ र हामी गृह कार्य गरिकन सचिवालयको आगामी बैठकमा प्रस्तुत गर्छौँ।
नेकपामा विभिन्न पक्षबीच नेतृत्व बाँडफाँड नमिल्दा प्रदेश कमिटिले पूर्णता पाउन मुस्किल देखिएको छ। पार्टी एकता भएको 3 महिनाभित्रै तल्लो तहसम्मको एकीकरण टुङ्ग्याउने भनिए पनि जिल्ला कमिटी गठन र जनवर्गीय संगठन एकीकरण हुन सकेको छैन। क्यामेरामा दीपक दुलालका साथ कान्ति नेउपाने, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीका स्वर्गीय नेता चक्रप्रसाद बास्तोलालाई राष्ट्रप्रति समर्पित नेताको रूपमा चित्रण गर्नुभएको छ। सभापति देउवाले तत्कालीन सशस्त्र विद्रोही माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन स्वर्गीय नेता बास्तोलाले भारतमा बसेर पुर्याउनु भएको योगदानको पनि स्मरण गराउनुभयो। बिहिबार पार्टी केन्द्रीय कार्यालय सानेपामा नेता बास्तोलाको निधन भएको 13औं दिनमा आयोजित शोक सभालाई सम्बोधन गर्दै सभापति देउवाले नेपालको राजनीति, समाजसेवा र कूटनैतिक क्षेत्रका बास्तोलाले देखाउनु भएको बाटोबाटै पार्टीलाई अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो।
उहाँले चाहिँ नि पहल गर्नुभयो। भारतमा चाहिँ उहाँले प्रचण्ड बाबुलाई भेटेर चाहिँ नि त्यो गिरिजाबाबु इरानीलाई शान्ति प्रक्रियाको लागि धेरै ठुलो योगदान छ उहाँको। त्यसको लागि उहाँले धेरै ठुलो योगदान गर्नुभएको छ। यस बारेमा शान्ति प्रक्रियामा उहाँले धेरै ठुलो चाहिँ उहाँले चाहिँ योगदान दिनुभएको छ।
नेपाली कंग्रेसका उपसभापति विमलेन्द्र निधिले नेता बास्तोलाले नेपालको राजनीति, कूटनीति र समाजसेवामा दिएको योगदानको चर्चा गर्नुभयो। उपसभापति निधिले नेता बास्तोलालाई अद्भुत क्षमता भएका नेताको रूपमा पनि स्मरण गराउनुभयो। उपसभापति निधिले नेता बास्तोलाले भारतसँगको सीमा समस्या समाधान सम्बन्धी लिनुभएको अडानको पनि तारिफ गर्नुभएको थियो।
र सोसलिजमप्रति, डेमोक्रेटिक सोसलिजमप्रतिको कमिटमेन्ट र सँगसँगै डेभलपमेन्ट र प्रोग्रेसको बारेमा एउटा नयाँ बाटो हामीलाई लाउनुपर्छ भन्ने उहाँको डिजायर, त्यो चाहिँ महत्त्वपूर्ण बात। खास गरेर श्रीमान उहाँ राजदूत पनि हुनुभयो, परराष्ट्र मन्त्रालय मन्त्री पनि हुनुभयो। एकचोटि मैले त्यही प्रयोग गरेँ उहाँकै सँग भएकै सानो कुराहरू।
मस्तिष्कघातका कारण थलिनुभएका नेता बास्तोलाको गत असोज 27 गते शनिबार ललितपुरको खुमलटार स्थित आफ्नै निवासमा निधन भएको थियो। बास्तोलाले परराष्ट्र मन्त्री र भारतका लागि नेपाली राजदूतको भूमिका पनि कुशलताका साथ निर्वाह गर्नुभएको थियो। नेता बास्तोला 2046 सालको जनआन्दोलनपछि बनेको गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारलाई परराष्ट्र नीति निर्माणमा महत्वपूर्ण योगदान दिने नेताको रूपमा पनि परिचित हुनुहुन्थ्यो।
संसदीय समितिले मौजुदा ऐन कानून कार्यान्वयनको मापन विधि र प्रक्रियाका विषयमा छलफल गर्न राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना गर्ने भएको छ। सम्बन्धित मन्त्रालय, नेपाल कानून आयोग र कानून निर्माण र कार्यान्वयनसँग सम्बन्धित अन्य सरकारवालासँग परामर्श लिई ऐन कानून मापन विधि र प्रक्रिया तय गर्न समितिले मङ्सिर पहिलो साता राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना गर्ने कार्ययोजना तय गरेको छ।
ऐन कानून कार्यान्वयनको मापन गर्ने जिम्मेवारी पाएको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिको बिहिबार बसेको बैठकले हालसम्मको ऐन कानून कार्यान्वयन मापनको विधि र प्रक्रिया तय गर्न आगामी मङ्सिर पहिलो साता राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना गर्ने निर्णय गरेको हो। कानून निर्माण र कार्यान्वयनसँग सम्बन्धित अन्य सरकारवाला निकायसँग परामर्श लिई ऐन कानून मापन विधि र प्रक्रिया तय गर्न समितिले मङ्सिर पहिलो साता राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना गर्ने जनाएको छ।
विभिन्न विज्ञहरूसँग यो कसरी गर्न सकिन्छ, यो ऐनहरूको वर्गीकरण गर्ने, त्यसलाई क्याटेगोराइजेसन गर्ने अनि मापनको विधि र चाहिँ प्रक्रियाका बारेमा पनि हामीले चाहिँ एउटा अलिकति एउटा फेरि एउटा विज्ञहरूको एक खालको चाहिँ अलिक व्यापक खालको एउटा कार्यक्रम गर्ने, जुन चाहिँ मङ्सिर पहिलो हप्तामा गर्ने भनेर हामीले अस्ति नै तयार पनि गरेका छौँ।
समितिले मौजुदा ऐन कानूनको मापन विधि र प्रक्रिया तय गर्नका लागि हालसम्मका ऐनहरूको वर्गीकरणको काम पनि सुरु गरेको छ। 2010 साल यताका ऐन वर्गीकरणको काम पनि सुरु गरिएको समितिले जनाएको छ। हालसम्म 339वटा कानून वर्गीकरणका क्रममा पाइएको पनि समितिले जनाएको छ।
प्रत्येक मन्त्रालय अन्तर्गत यसको कानुन हेर्ने प्रत्येक शाखाहरूलाई सहभागी बनाएर कानुनसँग सम्बन्धित लिडिङ मन्त्रालय, कानुन मन्त्रालय भयो, यो आयोग भयो, त्यो चाहिँ अब हामीले चाहिँ यो।
बैठकमा हालसम्मका सदस्यहरूले न्याय सेवालाई प्रभावकारी बनाउने उद्देश्यका साथ समितिले हालसम्मका ऐन कानूनको प्रभावकारिताका बारे छलफल गर्न माग गरेका थिए। समितिका सदस्य ब्रिजेश चन्द्र लालले जनताले न्याय पाउन सहज होस् भन्ने उद्देश्यका साथ ऐन कानून मापनको कामलाई अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
मापन गर्दाखेरि हाम्रो उद्देश्य त बढी से बढी प्रभावकारी होस् भन्ने न होला। त ती उद्देश्यहरूको पनि चर्चा गर्ने र ती उद्देश्य पुरा गर्नका लागि कुन चाहिँ प्रक्रिया अपनाउने त्यसका निमित्त चाहिँ नि भनौँ न विशिष्ट व्यक्तिहरू, विज्ञहरू, उहाँहरूको राय सल्लाह लिएर अनि त्यसपछि चाहिँ हामी एउटा प्रक्रिया बनाउने भन्ने हो। अहिले चाहिँ नि समीक्षा गर्ने बेला त भइसकेको छैन।
विद्यमान ऐन कानून कार्यान्वयन मापनको मुख्य जिम्मेवारी पाएको विधायन व्यवस्थापन समितिले 2010 साल यताका विभिन्न कालखण्डका ऐन कानूनहरूको मापन विधि र प्रक्रियामाथिको छलफल सुरु गरेको हो।
हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। कानूनविद टीकाराम भट्टराईले प्रदेश 2 को प्रदेश सभाले पारित गरेको प्रहरी ऐनको औचित्य नरहेको बताउनु भएको छ। कानूनविद भट्टराईले संघीयताको मर्ममाथि नै प्रहार हुने गरी कानून निर्माण नगर्न पनि प्रदेश 2 को प्रदेश सभा र सरकारलाई सचेत गराउनुभयो। आज काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा भट्टराईले संघीय कानूनले निर्धारण गर्नुपर्ने विषय प्रदेश 2 को प्रदेश सभा र सरकारले प्रहरी महानिरीक्षक समेत बदल्न सक्ने गरी प्रदेश ऐन पारित गरेको भन्दै आपत्ति जनाउनुभयो।
जुन प्रदेश सभाले अहिले प्रहरी ऐन जारी गरेको छ, देखिदेखि सङ्घीय सरकारसँग न्यु खोज्न खोजेको देखिन्छ। किनभने त्यो अनौपचारिक रूपमा हामीले त्यो ऐन हेऱ्यौँ, प्रहरी महानिरीक्षकसम्मको नियुक्ति सरुवा बढुवा प्रदेश सरकारले गर्ने गरिकन त्यो ऐन पास भएको छ।
कानूनविद भट्टराईले संवैधानिक व्यवस्था अनुसार कानून निर्माणको अन्य पाटोलाई छोडेर प्रदेश 2 को सरकारले प्रहरी ऐन ल्याउने काम गरेर संघीय सरकारसँग निहु खोज्ने काम गरेको आरोप समेत लगाउनुभयो। अधिवक्ता भट्टराईले प्रदेश सरकारले सहकार्यमा आधारित संघीयताको मर्म विपरीत चल्न नमिल्ने संवैधानिक व्यवस्था रहेको दावी समेत गर्नुभयो। निर्मला पन्त हत्याको छानबिनमा लापरवाही गरेको आरोपमा सरकारले नेपाल प्रहरीका एसपी डिलीराज विष्ट र इन्सपेक्टर जगदीश भट्टलाई बर्खास्त गरेको छ। गृह मन्त्रालयले आज विष्ट र भट्टलाई भविष्यमा सरकारी सेवाका लागि अयोग्य नठहरिने गरी बर्खास्त गर्ने निर्णय गरेको हो। साउन 10 गते साथीको घरमा गएकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मलाको बलात्कारपछि हत्या भएको अवस्थामा भोलिपल्ट शव भेटिएको थियो। घटनामा कञ्चनपुरका तत्कालीन प्रहरी प्रमुख विष्ट र वडा प्रहरी कार्यालय महेन्द्रनगरको प्रमुख रहेका इन्सपेक्टर भट्टले अनुसन्धानमा लापरवाही गरेको भेटिएको थियो। सरकारी छानबिन समितिले प्रहरी लापरवाही भएको रिपोर्ट दिएपछि विष्ट र भट्टलाई स्पष्टीकरण सोधिएको थियो। दुवैले स्पष्टीकरणमा लापरवाही नभएको दावी गरेका थिए। दोस्रो पटक सोधिएको स्पष्टीकरण चित्त बुझ्दो नभएको ठहर गर्दै गृह मन्त्रालयले प्रहरी नियमावली अनुसार दुवैलाई बर्खास्त गर्ने निर्णय गरेको गृह प्रवक्ता रामकृष्ण सुवेदीद्वारा जारी विज्ञप्तिमा जनाइएको छ।
अन्तर्राष्ट्रिय लायन्स क्लब अन्तर्गतको जिल्ला परिषद 325 B1 नेपालले बृहत कार्यक्रम गर्ने भएको छ। मङ्सिर 14, 15 र 16 गते कास्कीको धम्पुसमा निवेदिता कलर the dream अन्तर्राष्ट्रिय लियो सम्मेलन 2018 हुने भएको हो। सम्मेलनमा युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकास, कला संस्कृतिको प्रचार प्रसार, भातृत्व र नेपाल भ्रमण वर्ष 2020 को प्रवर्धन गरिने लियो जिल्ला परिषदका अध्यक्ष लियो विशाल रुजालले जानकारी दिनुभयो। कार्यक्रममा भारत, बंगलादेश, इन्डोनेसिया, पाकिस्तान लगायत एसियाली तथा युरोपेली राष्ट्रका प्रतिनिधिहरूको सहभागिता रहने आयोजकले जनाएको छ। कार्यक्रममा सहभागी हुन आउने अन्तर्राष्ट्रिय प्रतिनिधिहरूलाई काठमाडौँ उपत्यकाका पर्यटकीय स्थानका साथै लुम्बिनी, पोखरा लगायतका पर्यटकीय क्षेत्रहरूको भ्रमण गराइने आयोजकले जनाएको छ। 20 लाखको लागतमा हुन लागेको कार्यक्रममा 500 भन्दा बढी लियो सदस्यहरूको सहभागिता हुने अपेक्षा गरिएको छ। कार्यक्रमको मिडिया पार्टनरका रूपमा जनता प्रकाशन तथा प्रसारण लिमिटेड अन्तर्गतको जनता टेलिभिजन र जनता समाचार.com रहनेछ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
नेपाल टप सब ठिकठाक।
जापानले बीपी राजमार्ग पुनर्निर्माणका लागि नेपाललाई 1 अर्ब 85 करोड अनुदान सहायता उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयका सचिव डाक्टर राजन खनाल र नेपालका लागि जापानका राजदूत मिसामिची सागो बीच बीपी राजमार्ग पुनर्निर्माणका लागि नेपाललाई उपलब्ध गराइने आर्थिक सहायता सम्बन्धी सम्झौता पत्रमा आज हस्ताक्षर भएको हो। सम्झौता अनुसार आगामी सन् 2020 सम्ममा बीपी राजमार्गको 160 किलोमिटर क्षेत्रका 20 ठाउँमा भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण सम्पन्न गर्नुपर्नेछ।
19 and will be completed by July 2020. The government of Japan has been providing valuable support for the overall development of Nepal through various programs and projects. On behalf of the government of Nepal, I would like to highly appreciate for the financial support as well.
नेपालका लागि जापानका राजदूत साइगोले नेपालको कृषि, पर्यटन र विद्यालय तहको बालबालिकाको पठन पाठनलाई सहज बनाउन बीपी राजमार्ग पुनर्निर्माणका लागि आर्थिक सहायता उपलब्ध गराउन लागि बताउनुभयो। राजदूत साइगोले नेपालको आर्थिक विकासमा जापान सरकारले आवश्यक सहयोग उपलब्ध गराउँदै जाने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो।
Such as agriculture, construction, and tourism industry. Therefore, it is important the road is safe by this recovery plan using Japanese road maintenance technology.
2072 सालमा आएको विनाशकारी भूकम्पले राजमार्ग अन्तर्गत 20वटा ठाउँ भाँसिएको थियो। जापान सरकारकै आर्थिक सहायतामा निर्माण गरिएको राजमार्ग 2071 सालदेखि सञ्चालनमा आएको थियो। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। इन्डो नेपाल T20 cricket प्रतियोगिताको सिरिज नेपालको पोल्टामा परेको छ। नेपालले इन्टरनेसनल इभेन्ट्स म्यानेजमेन्ट र महाकाली स्पोर्ट्स सोसाइटीको आयोजनामा भएको प्रतियोगितामा नेपालले 4 खेल जित्यो। कार्तिक 4 गतेबाट सुरु भएको 5 दिने सिरिजमा नेपाल र भारतबाट राष्ट्रिय तथा उमेर समूहको खेलाडीको सहभागिता थियो। सिरिजमा नेपालका Prem Tamang man of the series घोषित भए भने तामाङले सिरिज अवधिभरि 172 रन बनाउनुका साथै 8 विकेट लिएका थिए। बेस्ट बलरको उपाधि पनि भारतका मानव जोशीले हात पारेका छन्। उनले 11 विकेट लिए। बेस्ट ब्याटिङको उपाधि पनि भारतकै आयुष राईले हात पारे। राईले प्रतियोगिता अवधिभरि 200 रन हानेका थिए।
समाचारको अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रदेश कमिटी सदस्यहरू चयन र केन्द्रीय सदस्यहरूको कार्य विभाजनको जिम्मा महासचिव विष्णु पौडेल र सचिवालय सदस्य रामबहादुर थापालाई दिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको सचिवालय बैठकले प्रदेश कमिटिका सदस्यहरू चयन र केन्द्रीय सदस्यहरूको कार्य विभाजनका लागि दुई सदस्यीय कार्यदल गठन गरेको हो। संसदीय समितिले मौजुदा ऐन कानुन कार्यान्वयनको मापन विधि र प्रक्रियाका विषयमा छलफल गर्न राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना गर्ने भएको छ। सम्बन्धित मन्त्रालय, नेपाल कानुन आयोग र कानुन निर्माण र कार्यान्वयनसँग सम्बन्धित अन्य सरोकारवालासँग परामर्श लिई ऐन कानुन मापन विधि र प्रक्रिया तय गर्न समितिले मङ्सिर पहिलो साता राष्ट्रिय कार्यशाला गोष्ठी आयोजना गर्ने कार्ययोजना तय गरेको हो। जापानले बीपी राजमार्ग पुनर्निर्माणका लागि नेपाललाई 1 अर्ब 85 करोड अनुदान सहायता उपलब्ध गराउने भएको छ। अर्थ मन्त्रालयका सचिव डाक्टर राजन खनाल र नेपालका लागि जापानका राजदूत मिसामेची चाइगो बीच बीपी राजमार्ग पुनर्निर्माणका लागि नेपाललाई उपलब्ध गराइने आर्थिक सहायता सम्बन्धी सम्झौता पत्रमा आज हस्ताक्षर भएको हो। सम्झौता अनुसार आगामी सन् 2020 सम्ममा बीपी राजमार्गको 160 किलोमिटर क्षेत्रका 20 ठाउँमा भूकम्पले पुर्याएको क्षतिको पुनर्निर्माण सम्पन्न गर्नुपर्नेछ। इन्डो नेपाल T20 cricket प्रतियोगिताको सिरिज नेपालको पोल्टामा परेको छ। नेपालै इन्टरनेसनल इभेन्ट म्यानेजमेन्ट र महाकाली स्पोर्ट्स सोसाइटीको आयोजनामा भएको प्रतियोगितामा नेपालले 4 खेल जित्यो। कार्तिक 4 गतेबाट सुरु भएको 5 दिने सिरिजमा नेपाल र भारतबाट राष्ट्रिय तथा उमेर समूहका खेलाडीको सहभागिता रहेको थियो। जापानका प्रधानमन्त्री सिन्जो आबे चीनसँगको सम्बन्ध सुधार गर्ने तथा नयाँ आर्थिक साझेदारी निर्माण गर्ने उद्देश्यसहित आज चीनको बेइजिङ पुगेका छन्। जापानका प्रधानमन्त्री आबेको यो चीन भ्रमण सन् 2011 यता पहिलो पटक हुन लागेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दुवै मुलुकका कतिपय वस्तुमा करवृद्धि गर्ने घोषणासँगै विश्व बजारमा तनाव उत्पन्न भइरहेको सन्दर्भमा दुई महाशक्ति राष्ट्रका नेताको भ्रमणलाई महत्त्वका साथ हेरिएको छ।
हवस् त, जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका सबै कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।